नमस्ते, टसी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्यावारु, गोडले, यहाँहरू सम्पूर्णलाई शेर्पा भ्लग 138 मा चाहिँ वेलकम छ, स्वागत छ। र आज चाहिँ हामी फेरि दुईजना आइपुगेछौँ। र आज चाहिँ यो पोर्कको चाहिँ हड्डीको चाहिँ सुप बनाएको, अनि एकदम राम्रो छ, टेस्टी छ। अघि थोरै चाखेँ, एकदम मिठो थियो कि। अनि यही हो हाम्रो खाना चाहिँ। अनि यता हरियो खोर्सानी छ। ल, अब चाहिँ सुरु गरौँ है। चिसो लिउँ क्या, अलिक गर्मी गर्मी पो छ फेरि आज। मोर्ची सेजु, खोर्सानी टिप्नुहोस् है। ल, झ्याप्प अब सुरु गरिहाल्नु पऱ्यो। किनभने यो भोरी छ, त्यही भएर।
सब्जी एकदम मिठो छ।
ल, ल, हजुर। मजाले कुकरमा सिटी लगाएको, मजाले पाकेछ कि?
यो एकदम मिठो हुन्छ।
ए, ल, हजुर। पुरा हड्डी र मासु सर्लक्क छुटेछ। मजाले पाकेछ। अनि यतातिर हरियो खोर्सानी।
यो त ठुलै परेको रहेछ।
ल, लिनुहोस् न। बिस्तारै।
कस्तो राम्रो पाक्यो।
त्यो कुकरमा पाकेपछि मजाले पाक्ने कि, सिटी लाएर।
स्वादिलो भएछ, मिठो भएछ।
मिठो छ। दामी भएछ।
सुप साह्रै राम्रो हुन्छ। के हड्डीको सुप अझै हेल्दी हुन्छ, स्वास्थ्य राम्रो।
धेरै राम्रो छ यो। मजाले पाकेछ। भित्रमा सब पनि छ। तपाईँको डाक्टरहरूले पनि बिरामी भयो भने, अलिक कमजोर भयो भने हड्डीहरू खानुपर्छ, सुप खानुपर्छ भन्छ नि त। किन मजाले अब सुप खायो भने चाहिँ अलिकति हाम्रो स्वास्थ्यलाई हुने उहरू चाहिँ हड्डीबाट पनि हुने, यसको रसबाट।
अहिले मैले भन्दा पहिलादेखि गाउँघरतिर बुढो बुढोहरूले हड्डीको सुप खान्छ।
हजुर।
स्वास्थ्य राम्रो छ भने तागत दिलाउँछ। खोर्सानी पिरो रहेछ। मेरो पिरो रहेछ।
हजुर, पिरो छ यो। कुनै कुनै चाहिँ पिरो कम हुन्छ।
म त हड्डीको सुप साह्रै हड्डी मनपर्छ।
हजुर, हो।
सुप साह्रै राम्रो।
धेरै राम्रो हुन्छ। मिठो भयो। सट्ट कुकरमा सिटी लगाएपछि त मजाले पाक्ने क्या। अनि तेजपत्ता, जिरा सिरा, त्यसै गरी यो उहरू हालेको क्या, दालचिनी। एकदम मिठो छ।
14 रुपियाँ खाँदै, 14 रुपियाँ।
ल, तेजपत्ता यता नै छ ल। त्यो माथि मजाले पाकेपछि चाहिँ मिठो हुन्छ नि। फेरि अब पाकेन भने पनि साह्रो हुन्छ। हुन त अब सुप मात्र खानुलाई त साह्रो साह्रो पनि ठिकै होला, तर हामीले खानासँग चाहिँ अझ राम्रो नि त। मजाले पाकेपछि।
कस्तो मिठो हुन्छ है।
सही मिठो। चिसो लिन्छु है। धेरै पिरो भएछु, ठिक छ? धेरै पिरो भयो। मजाले पाएछ हौ।
फर्स्ट क्लास भएछ।
ल चाहिँ तामिर। पिरो भयो, यसमा अलिअलि पिरो हालेको, फेरि एक्स्ट्रा, ल चाहिँ एक्स्ट्रा खोर्सानी टोकेको, अलिकति पिरो पिरो ल।
यो पनि पिरो छ।
ल चाहिँ।
पिरो खानु भने मजा आउँछ कि होइन?
ल चाहिँ, त्यही त।
पसिना पुछ्दै पिरो खानु।
ल चाहिँ। फ्रेस फ्रेस हुन्छ नि जो। फ्रेस बनाउँछ नि त। त्यो रस कम भयो है? सुप कम भयो त्यो।
थप सुप।
हजुर।
अलिक छिटो खान्छ, अलिक छिटो खानु।
होइन, सुप अलिक कम भयो।
यहाँ त भोक भोक लागेको थियो।
हजुर। को फर्स्ट हुने छु? को फर्स्ट हुने ल?
म खासै धेरै बोल्दैन नि, खुइङ्की खुइङ्की गर्छ नि।
हजुर।
तर यो पिरो रहेछ एकदम।
पिरो। यसमा पनि पिरो अलि हालेको थियो, एक्स्ट्रा टोक्यो, पिरो भयो।
ल हेर्नुहोस्, लास्टमा सब सिद्धियो।
ल।
ठुलै छ कि?
पिरो।
हड्डी साह्रै सही छ, पाएछ।
हजुर, मजाले पाएछ।
पसिना आएको।
आज म विनर भएको छु। म फर्स्ट भयो।
मेरो त त्यो हड्डी ठुलो ठुलो भएपछि बढी टाइम लाग्यो।
मेरो पनि ठुलै थियो, तर मैले छिटो खाएँ आज। यसमा नि डल्ले खोर्सानी हालेको थियो र त्यसले गर्दाखेरि पिरो हो है। अनि यता अझै टोकिसकेको छैन। एउटा एउटा मात्रै ल, एउटा एउटा मात्रै टोक्यो, पिरो तर। ल, एकदम मिठो भयो।
हड्डी चाहिँ खानु।
भयो छु।
पिरो भयो भने।
यो त थोरै छ, थोरै छ, यो त राखिदिनु पऱ्यो। धेरै पनि भएछ।
मेरो चाहिँ कुनै पनि बाँकी राख्यो।
ल चाहिँ। तर विनर चाहिँ म हो है। हजुर, हजुर, विनर चाहिँ म हो।
बाँकी राखेर म भन्नै पाउँदैन।
है। हँसाउनुहुन्छ नि त्यसले।
सही मिठो भयो।
ल चाहिँ, मिठो छ। आजको खाना चाहिँ एकदम मिठो भयो है ज्यू, टेस्टी भयो है। ल, अलिकति पिरो चाहिँ भयो, मिठो भयो। ल, यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र फेरि अब जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138मा जोडिँदै हुनुहुन्छ, यहाँहरूले चाहिँ भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, अनि त्यसै गरी मिठो मिठो कमेन्टहरू गरिदिनुहोस्। र आजलाई चाहिँ हामी यति नै भन्न चाहन्छौँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ। ल, बाई बाई भन्नु छु है। बाई बाई, यहाँहरू सम्पूर्णलाई सलाउट।